जना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। And welcome to our next vlog. आज चाहिँ मैले सुरुमा भिडियो बनाउँदैछु किनभने सफलजी ड्राइभिङ गर्दै हुनुहुन्छ। आज चाहिँ हामी चाहिँ छुट्टी पारेर दुईजनाकै बल्ल आज कति टाइमपछि छुट्टी मिलाएर अनि त्यसपछि बाहिर निस्किँदैछौँ। अनि आज चाहिँ खास गरी चाहिँ हामी नयाँ घरको लागि अप्लाई गरिरहेका थियौँ। यता ब्रिजबेनमा सरिसकेपछि घर पाउन गाह्रो भइरहेको थियो, किनभने अब सुरुमा आउने बित्तिकै मेरो काम नभएपछि अनि त्यही त हो, एकजनाको पे स्लिपले नहुने, त्यही भएर। अनि अहिले चाहिँ अब, वाउ, ट्रेन। अनि त्यसपछि एकजनाको पे स्लिपले मात्र नहुने भएर अप्लाई गर्दा चाहिँ पाउनु चाहिँ गाह्रो भएको थियो। अहिले चाहिँ जे होस् घर पाइयो। त्यसैले आज चाहिँ हामी के गर्न जाँदैछौँ? एजेन्सीमा की लिन जाँदैछौँ। अनि त्यसपछि हामी चाहिँ आज चाहिँ थर्सडे, भोलि चाहिँ फ्राइडे चाहिँ हामी मुभ हुन्छौँ होला। त्यही नै हो। अब चाहिँ हामी खुसी हुँदै जाँदैछौँ agency. Okay, see you soon. चाहिँ हामी यहाँ आइपुग्यौँ, हार्कोर्ट्स लोकल। तपाईँहरूलाई पनि रेन्टमा घर लिनु छ भने या त्यस्तै छ भने हार्कोर्ट्सलाई सम्झिन सक्नुहुन्छ। धन्यवाद। कता हो त? गाइस, मैले चाहिँ हामीले पाइसकेँ। अनि यो चाहिँ प्रपर्टीको पेपर हो। यसमा चाहिँ अब त्यही रुल्स एन्ड रेगुलेसन्सहरू यस्तो यस्तो यस्तोहरू चाहिँ यो डिस्क्राइब गरेको छ। त्यही हो। अब चाहिँ हामी सफलले चाहिँ तर घर हेर्नु पाएको छैन। म मात्रै गएर हेरेको थिएँ। अब आज चाहिँ फर्स्ट सफलको फर्स्ट टाइम पनि हो घर हेर्नुको लागि। So, are you excited?
Yay! My face is here.
Okay, जाऊँ अब हामी।
एकचोटि हेरौँ। यहाँ तल चाहिँ गराज छ होइन, माथि चाहिँ युनिट हो। ढोका एउटा, दुईवटा, तिनवटा ढोका रहेछ यहाँ चाहिँ। यहाँ अलिकति स्पेस छ यहाँ जुत्ता ऱ्याक यताउता राख्नको लागि। Hello, thank you. यो चाहिँ लिभिङ, यो चाहिँ किचन छ यहाँ होइन। अनि अर्को कुरा चाहिँ यहाँ तल चाहिँ पछाडि लन छ, लनको पछाडि फेरि पार्क छ है। त्यस्तो खासै सेटअप केही छैन, अहिले सामान ल्याएर राख्ने काम मात्रै हो होइन। यो चाहिँ फर्स्ट रुम, सेटअप गरिसकेपछि फेरि हेरौँला होइन। यो बाथरुम भयो, यो चाहिँ अर्को room. Hello guys, I'm back in my video. अब हामी हेर्दैछौँ म्याट्रेस होइन। अलिअलि खत्रुङ खुत्रुङ किचनको सामान किन्यो। अति नै धेरै सेल लागेको रहेछ यहाँ आइकियामा अहिले। यो एन्ड अफ इयर सेल हो सायद होइन। अब हामीसँग बाँकी भनेको चाहिँ म्याट्रेस छ। आज चाहिँ अर्डर गरेर भोलि डेलिभर गराउनु पर्ने छ, किनभने भोलि अथवा पर्सि मुभ भइन्छ होइन। त्यो भएको भएर पहिला म्याट्रेस फाइनल गरौँ अनि बल्ल निस्कौँ भनेर आज आएको यता। हेलो गाइस, म्याट्रेसको त भयो, बेडको पनि बल्ल बल्ल व्यवस्था भयो। फाइनली आएको छ आज है। अल the parts छ नि बेबी, सबै यहीँ छ। व्हाइट कलर, घरको कलर पनि व्हाइट होइन, त्यही भएको भएर।
मेरो कलर पनि व्हाइट।
तिम्रो कलर पनि व्हाइट।
मेरो कपडा पनि व्हाइट।
तिम्रो कपडा पनि व्हाइट, त्यही भएर जे होस् राम्रो भयो, कलर व्हाइट नै पाइयो, त्यसले गर्दा राम्रो भयो। फाइनली बेड फ्रेम चाहिँ रेडी भएको छ होइन। अब यसमा म्याट्रेस राख्छौँ, तन्ना सन्ना राख्छौँ अनि रेडी गर्छौँ है त। Let's continue. Happy birthday to you. Happy birthday, dear Jisha. Happy birthday to you. Hooray! Hooray! Yay!
कसले खाने होला यो पहिला?
Me.
Bye bye.
Good boy.
Oh my God.
बाबालाई खुवाइदेऊ। ये।
Oh my goodness, it's a fire
Fire truck. Yay.
Good boy. किन साइडमा यो यो चाहिँ नि मिलन
मिलन काकुले पठाइदिनु है।
को छैन।
फोन गर्छु अहिले, अहिले फोन गर्छु।
हस् भन।
ल जी, हिना गर।
हिना गर।
जी जी।
जी।
Good boy.
ल, अब हामी, म पहिला सबैलाई टिका लगाइदिन्छु। को कसले टिका लगाउनु हुनु भन्नु है।
Me.
Good. How was school?
Stop.
School was good also?
Yes, I got my birthday badge.
Oh.
Wow, birthday bag.
हामीले स्कुलमा लाएर पठाउनु पर्ने भुलेछ क्या।
टिका हुन्छ त्यसमा।
होइन होइन, त्यो ए त्यो पाउँदैन क्या है।
ब्याज लगाएर।
अँ, ब्याज लगाएर जानु पाउँदैन नि।
Did your friends sing song for you?
कुप्छ भनेर।
एकचोटि यो ब्याज लानु फेसन आयो नि, ब्यागमा ब्याज हालिदिने, टी-सर्टमा।
त्यो कुछ कुछ होता हैबाट उस भयो त।
त्यो कुछ कुछ भएपछि होइन।
त्यो हाम्रो त्यो एमिनेमहरू।
रक ब्यान्डहरू।
Hi everyone, it's me Nisha after long time. आज कति टाइमपछि यसरी बाहिर निस्किन पाएको छु, पाएको छौँ। अनि यसरी टु 3 विक्स पछि बाहिर निस्किँदा चाहिँ एकदम खुसी लागिरहेको छ। तपाईँहरूले अगाडि हाम्रो भिडियोमा देखिसक्नुभयो, हामी यति बिजी भएका थियौँ, घर सर्दै थियौँ। घर सर्न जति गाह्रो केही नहुने, यताउता गर्दा गर्दा 2-3 हप्ता यसै गयो। त्यही माथि काममा पनि जानुपर्ने, अनि यता यो किन यो किन गर्दा गर्दै त अनि टाइम गएको त थाहै नहुने। 3 विक्स यसै गयो। अझै पनि राम्रोसँग सेटअप भएको छैन, अलिअलि सामानहरू अझै पनि अरेन्ज गर्न छ। सो आज चाहिँ मेरो बिहान काम थियो, अनि अहिले चाहिँ अब जसै अब भोलि पनि बिहान छ, अनि अहिले चाहिँ टाइम जसै छ भनेर घर बस्नुभन्दा भनेर अनि अहिले चाहिँ हामी बाहिर निस्केको छौँ कङ्गारू पोइन्टमा। एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा छैन, के भन्छ के पार्क चाहिँ
क्याङ्गेरू पार्क हो के अरे अब ठ्याक्कै अगाडि
कन्जर्भेसन पार्क कि के समथिङ यस्तै के छ। त्यहाँ चाहिँ कङ्गारूहरू एकदम राम्रोसँग देख्न पाइन्छ अरे भन्ने भिडियोमा देखेको थिएँ, तर let's see के हुन्छ। अहिले चाहिँ 4:43 भयो, अब हामीलाई 48 मिनट्स लाग्छ त्यहाँ जानलाई। अनि अब हुन त ठ्याक्क सनसेटको टाइम हुन्छ, त्यही पनि let's see, उज्यालो नै भइदिए हुन्थ्यो र देख्न पाए हुन्थ्यो। मलाई चाहिँ कङ्गारू भनेपछि म एकदम एक्साइटेड हुन्छु। सो हजुर हुन्छ कि हुन्न?
एकदमै।
कति?
त्यहीभन्दा अलिक कम।
म चाहिँ धेरै, म कति हुन्छ त?
एकदम धेरै, हेर्न पाइयो भने।
हेर्न पाइन्छ अवश्य, आशमा छु म।
अवश्य हेर्न पाइन्छ।
हेर्न पाएँ भने हजुरहरूलाई पनि देखाउँछौँ कङ्गारू। अनि यदि राम्रो रहेछ त्यो ठाउँ, एकदम राम्रो रहेछ भने तपाईँहरू पनि जानुहोला, एकचोटि हेर्नुहोला। हामीले त्यसको लोकेसन डिस्क्रिप्सनमा राखिदिन्छौँ, तपाईँहरू हेरेर अनि फुर्सद भएको बेला जानुहोला। त्यही हो, अब हामी सँगै जाउँ है त।
हस्।
ओके, कति भयो टाइम? अहिले चाहिँ 5:10 भइसकेको छ र अँध्यारो पनि भइसक्यो। अझै 20 मिनट्स छ हामीलाई पुग्नको लागि। Look at the view guys, sunset कस्तो राम्रो देखिन्छ यो सनसेट भनेपछि I am in love with sunset. हजुरलाई सनसेट मनपर्छ कि सनराइज मनपर्छ?
मलाई मलाई सन मलाई मनपर्छ।
त्यति भन्न नि कति टाइम लाग्छ र लौ सनसेट
मलाई सनसेट मनपर्छ। अस्ति नै भनेको होइन त?
कहिले भन्नुभयो?
अस्ति नै।
मलाई दुइटै मनपर्छ भन्न खोज्दा अस्ति नै।
होइन, सनसेट बेटर हुन्छ कि।
किन बेटर?
सनराइज भनेको कस्तो हुन्छ भने राइज भइसकेपछि घाम चरक्क लाउँछ होइन, त्यही भएर के हुन्छ, गर्मी हुन थाल्छ, जुन मलाई मन पर्दैन। सनसेट भएपछि के हुन्छ, चिसो चिसो हावा चल्न थाल्छ, टक्क चिया खाएर बस्न मन लाग्छ, मजा हुन्छ।
जे भए पनि अब सफलको कुरा चाहिँ त्यस्तै हो, बकवास बकमफुसे हो कि होइन?
हो।
तर look at the sky guys, कस्तो राम्रो देखेछ। ओ my God, फोनमा भन्दा पनि अझ रियल आँखाबाट यस्तो राम्रो देखेछ नि। हेरौँ अब हामी पुग्दा के हुन्छ, कङ्गारू देखिन्छ कि नै। अँध्यारो भयो भने लाइट बालेर हेरौँ ल।
हामी फाइनली आइपुगेका छौँ conservation area. This is also called the kangaroo park. ए कति हो कति क्याङ्गेरू त, बेबीको आज इच्छा पुरा हुन्छ। एकैछिनमा देखाउँछु कति धेरै छ भनेर। ए सबै ग्राउन्डभरि रहेछ क्या क्याङ्गेरू। ए कति हो कति।
कस्तो लाग्यो आज क्याङ्गरु यस्तो धेरै नजिकबाट हेर्दा?
एकदम राम्रो। I feel emotional.
अँ, रुलायो कि क्या? अಯ್यो, कस्तो भइरहेको?
आउनु गर्ने रहेछ एकदम, त्यो के स्ट्याचु जस्तो लागिरहेको, यति धेरै छ होइन।
अँध्यारो अँध्यारो छ।
अँध्यारो अँध्यारो, अनि आँखाको यति धेरै नजिक छ।
फेरि अर्को दिन आउँला नि त, दिउँसो आउँला मजाले हेर्ने गरेर होइन?
Yes.
Finally क्याङ्गरु नजिकबाट हेर्न पाइयो होइन। उसको धेरै टाइमदेखि इच्छा थियो धेरै क्याङ्गरु नजिकबाट हेर्ने होइन। आज फाइनली जुरेको छ। त्यही पनि 2-3 हप्ताको कडा मेहनत, घर छरिसकेपछि, त्यही पनि अँध्यारो अँध्यारो हुन लाग्दाखेरि बल्ल आउनु पाइयो है। केही छैन, फेरि अर्को दिन के गरौँला भने उज्यालोमै आउँला क्या। मेबी 4:30, 4 बजीतिर अथवा 3 बजीतिर घरबाट हिँड्यो भने त ठिक्क हुन्छ नि त। ल, okay guys, this is the end of our video and we will see you in another video. Thank you so much, guys.
Thank you. Bye.
Bye bye.